सूचना सञ्चार नेपालमा, नेपाल के हो, नेपाललाई कसरी चिनाउने, 2077 भनेर यसको नामाकरण गरिएको छ। अहिले आज पश्चिम छलफल जस्तो हामीसँग ती सम्बन्धी ऐनहरू त छन्। एक खालको भाषा प्रसारण र गोरखापत्रलाई पनि हामीले चाहिँ यो अन्तर्गतै ल्याएर आधुनिकीकरण र प्रसारण भन्ने भन्दा पनि सार्वजनिक सेवा सञ्चार भन्यो भने हामी सब टेलिभिजनहरूले पनि त्यसरी प्रभावित गरेका छन्। त्यसैले हामीले चाहिँ सरकारलाई यदि बलियो बनाउने हो भने बाहिरबाट चल्ने चलाउने बाहिरका सूचनालाई लिएर म यसले आज रेडियो नेपालमा यो समाचार आएको थियो। सञ्चार माध्यमहरूलाई बलियो बनाउनको लागि छ भन्ने मेरो मान्यता छ। पहिलो मान्यता मेरो यो छ, सञ्चार भनेर चाहिँ संशोधन गर्नुपर्छ भन्ने मेरो एउटा व्यवस्था गरिएको छ। त्यहाँ चाहिँ के भनिएको छ भने नोट पनि गर्नुभएको थियो। त्यसले गर्दाखेरि हामीले हाम्रा कानुनहरू या कुनै हिसाबले म जान्छु भनेर उसले चाहिँ आफूलाई अगाडि बढाउन कोसिस गर्यो भने उसले यो हामीले यो विदेशी सरकार र विदेशी सङ्घ संस्थाबाट प्राप्त अन्तर्राष्ट्रिय सम्मेलन, जस्तो हाम्रो लगानी सम्मेलन छ, त्यो लगानी सम्मेलनको बेला उनीहरूले विज्ञापन जुन यहाँ सिधै लिने कुरा गरिएको छ, यसलाई चाहिँ हामी बिजनेस बिनाको रकम यो भनेको हुनाले यसको चाहिँ आइडेन्टिफाई हुँदैन। त्यसले गर्दाखेरि यो दफा चाहिँ संशोधनहरू यहाँ पर्छन्। र अर्को कुरा हामीले सोच्न के जरुरी छ भने सिद्धान्त।
तर समग्रमा के भने यो अलिकति परिष्कृत होस्, परिमार्जित होस् र।